जय मसीह। आज तपाईँहरू कस्तो हुनुहुन्छ? यो झुटो शिक्षा कहिलेदेखि सुरु भएको? यो झुटो शिक्षा कहिले अन्त हुन्छ? त्यसको बारेमा म जङ्गलमा आज घुमिरहेको बेलामा सोचिरहेको थिएँ। अचानक मेरो मनमा एउटा सोच आयो। त्यो सोच के भनेदेखि झुटो शिक्षा त अदनको बगैँचाबाट सुरु भएको हो कि? किनभनेदेखि त्यहाँ शैतानले हवालाई के भनेको थियो? के साँच्चै प्रभुले भन्नुभएको हो? के साँच्चै प्रभुले भन्नुभएको हो? अनि शैतानको कुरालाई सुनेर हवाले त्यो फल खाँदछ र आफ्नो लोग्नेलाई पनि दिँदछ। किनकि उनीहरूको सोच के थियो भनेदेखि हामीले यो फल खायौँ भनेदेखि चाहिँ हामी बुद्धिमानी हुन्छौँ, हामी सबै कुरो जान्ने हुन्छौँ। अनि फल पनि त एकदमै आकर्षक थियो, हेर्नमा पनि एकदमै राम्रो, स्वाद पनि कस्तो हुन्छ होला, त्यति मिठो र हेर्दै राम्रो फलको भनिकन उनीहरूले फल खाएका थिए। यसकारण म तपाईँलाई आज के भन्न चाहन्छु भनेदेखि झुटो शिक्षा चाहिँ हिजो आज आएको होइन, तर सुरुदेखि नै झुटो शिक्षा भएको छ। किन? किनकि साँचो शिक्षा पनि छ। अब झुटो शिक्षाको बारेमा भन्दा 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 म थाकिसकेँ। बेलामा फेरि अलिकति जाँगर आयो भनेदेखि फेरि भनौँला तपाईँलाई। तर अहिले आज मैले सोचिरहेको त तपाईँलाई के भनौँ भनिकन मेरो मनमा यहुदाको पुस्तक आयो। तपाईँले यो भिडियोलाई एकछिन पज गरेर यहुदाको पुस्तक पढ्नुहोस्। एक अध्याय मात्र छ, केही मिनटमा पढ्न सक्नुहुन्छ। समय छ भने, अध्ययन गर्न चाहनुहुन्छ भने तपाईँले कलम र पेन्सिल लिएर, नोटबुक लिएर बस्ने। त्यहाँ झुटा शिक्षाको बारेमा पुरा बेली विस्तार गरिदिएको छ। अनि आज चाहिँ म झुटो शिक्षा यो हो त्यो हो भनिकन आक्रमण गर्न चाहन्न। त्यो आक्रमण त मैले गरिरहेको छु, अरूले पनि गरिरहेका छन्। तर आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हाम्रो जिम्मेवारी के हो? यहुदाको एकै अध्याय छ, त्यसको 3 पदमा यस प्रकार लेखेको छ, प्रिय हो, हामी सबै सहभागी भएको उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको छु। त्यसैले सन्तहरूलाई, भनेको मतलब तपाईँ र मलाई, सन्तहरूलाई सदाकालको निम्ति, भनेको मतलब सधैँको लागि सुम्पिएको, त्यही कुरो छ, जिम्मा दिएको विश्वासको रक्षा गर भन्ने निवेदन गर्न तिमीहरूलाई लेख्न मलाई आवश्यक ठाने, मैले आवश्यक ठाने। त्यहाँ जुन शब्द छ सदाकालको निम्ति सुम्पिएको विश्वासलाई तिमीहरूले रक्षा गर। अङ्ग्रेजीमा अलिकति राम्रो अनुवाद लाग्यो, contending for the faith that was given to you once for all. Contending भनेको मतलब सङ्घर्ष गरेर, बचाएर राखेको मात्र होइन, साँची राख्ने मात्र होइन, त त्यसको लागि हामीले सङ्घर्ष पनि गर्नुपर्दछ। अब सङ्घर्ष गर्ने मान्छेले आफ्नो ताकतलाई जान्नुपर्दछ, आफ्नो क्षमतालाई जान्नुपर्दछ। सङ्घर्ष गर्ने व्यक्ति आफू पनि तयार हुनुपर्दछ। किनकि धेरै म प्रचारकहरू देख्छु, उनीहरू तयार हुँदैनन्। उनीहरू सङ्घर्ष गर्न चाहन्छन् तर लोटिहाल्छन्, उनीहरू कमजोर भइहाल्छन् र छिट्टै नै उनीहरू आत्मसमर्पण गरिदिन्छन्। त्यसकारण यदि हामीहरूले झुटो शिक्षकहरूबाट हाम्रो विश्वासलाई बचाउने हो भनेदेखि चाहिँ हामीहरूलाई दिएको सदाकालको लागि एकैचोटि दिएको परमेश्वरको वचनलाई जोगाउनको लागि हामीहरूले सङ्घर्ष गर्नुपर्छ। तपाईँलाई थाहा छ कसरी नयाँ नियममा देख्दछौँ, पावलले, पत्रसले, यूहन्नाले सङ्घर्ष गरे। धेरैचोटि आफ्नो ज्यानलाई जोखिममा पनि पारिदिए। धेरै समय उनीहरू तकलिफ र मुसिबतबाट उनीहरूले आफ्नो जीवन बिताउनु पर्यो, कुटाइ पनि खानु पर्यो, अनेक प्रकारको अभियोग पनि उनीहरूको जीवनमा लाग्यो। तर उनीहरूको मनमा के थियो भनेदेखि परमेश्वरले दिएको वचनलाई मैले बदली गर्न सक्दिनँ, मेरो बठ्याइले मैले अनुवाद गर्न सक्दिनँ, तर त्यस वचनलाई मैले दरिलोसँग बचाएर आफ्नो जीवनमा राख्नु परेको छ र त्यो वचनलाई मैले मेरो अरू भाइ बहिनीको बिचमा पुर्याउनु परेको छ।
त्यो त भयो तपाईँहरू हामीहरू जतिजना परमेश्वरको वचन बाँडेको रहेका छौँ। हामी पास्टर हुन सक्छौँ, हामी परिपक्व विश्वासी हुन सक्छौँ, चर्चको अगुवा हुन सक्छौँ, सन्डे स्कुलका छोराछोरी सिकाउने हाम्रो शिक्षक शिक्षिका तपाईँहरू हुन सक्नुहुन्छ। सबैलाई के भनेको छ भनेदेखि यो वचनलाई हामीले जोगाउनु परेको छ। त्यसपछि यहुदा उनीहरूको क्रियाकलापप्रति, उनीहरूको सोचप्रति, उनीहरूको भ्रष्टताप्रति, उनीहरूको भ्रष्ट शिक्षाप्रति उहाँले कति कुराहरू भन्नुहुन्छ, त्यतातिर हामी जाँदैनौँ, हाम्रो लागि त समय पनि छैन। तर यहाँ देख्छु म दुईटा पदमा मलाई साह्रो मन पर्यो। यहाँ लेखेको छ कि 16 पदमा हेर्नुभयो भनेदेखि फतफताउने मानिसहरू हुन्छन्, असन्तुष्ट मानिसहरू हुन्छन्, कुइच्छामा हिँड्ने मानिसहरू हुन्छन्, घमण्डीमा बोल्ने मानिसहरू हुन्छन्, लाभको निम्ति मानिसहरूको चाप्लुसी गर्ने मानिसहरू हुन्छन्। तर तिमीहरू चाहिँ मतलब यहुदाले भन्नुहुन्छ विश्वासीहरूलाई, तर तिमीहरूले के गर्ने त? झुटो शिक्षा छ, झुटो विश्वासीहरू छ, ठगाहरू छन्, ठगमदासहरू छन्, धेरै झुटा अगमवक्ताहरू छन्, प्रेरितहरू छन्, पास्टरहरू छन्। तर तिमीहरू चाहिँ हामीले के गर्नुपर्ने अरे भनेदेखि सबभन्दा पहिले हामीहरूलाई सिकाएको कुराहरूलाई उहाँले भन्नुहुन्छ तिमीहरूले सम्झनामा राख। त्यो बेलामा नयाँ नियम लेखिएको थिएन पुरा प्रकारले, उनीहरूको हातमा न्यू टेस्टामेन्ट थिएन। यसै कारण उनीहरूको मनमा उनीहरूले सम्झेर राख्नु परेको थियो कि प्रेरितहरूले हामीलाई के सिकाएको छ। हिजो आएको शिक्षक, अस्ति आएको शिक्षक जति नै प्रभावशाली भए तापनि, जति नै ताकतवर भए तापनि, जति नै बोल्नमा सिपालु भए तापनि तिमीहरूलाई याद गर्नुपर्ने कुरा के छ भनेदेखि तिमीहरूलाई जुन कुरो सुनाइएको छ त्यो के गर, तिमीहरूले सम्झना गर। तिमीहरू चाहिँ याद गर्नुहोस् है विश्वासी भाइ बहिनीहरू, हामीहरू जति नै आक्रमण गरे तापनि यी झुटा शिक्षकहरूले हामीले गरेका कुरा त गलत रहेछ भनिकन भन्दैनन्, किनकि त्यो झुटा शिक्षाको पछाडिपट्टि हुनसक्दछ नाम छ होला, धेरैचोटि पैसा रुपियाँ पनि हुन्छ। धेरैचोटि मेरो अनुभवमा कोही बेला म गलत पनि हुन सक्छु, झुटा शिक्षा आफ्नो हुँदैन, त्यो कहीँबाट उसले पाएको हुन्छ र कहीँबाट उसले आर्थिक स्थिति, आर्थिक सहायता पाएको कारणले गर्दाखेरि झुटो शिक्षा सिकाउने मान्छेहरूको कमी हामी देख्दैनौँ। थुप्रो छ यस्ता मानिसहरू, तर तिमीहरू चाहिँ। दोस्रो कुरा हामी यहाँ के देख्छौँ भने 20 पदमा पढ्दै जानुहोला, पुरा पढ्नुहोला। तर प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अत्यन्त विश्वासमा, पवित्र विश्वासमा दृढ हुँदै जाओ। त्यहाँ फेरि बट you my brethren, तर तिमीहरू चाहिँ मेरो प्रियजनहरू के गर्नु अरे कि हामीहरूको पवित्र विश्वासमा हामीहरू पहिला दृढ हुँदै जानु पर्यो। हामीलाई दिएको विश्वास चाहिँ पवित्र छ, अलग खालको विश्वास छ, अचम्मको विश्वास छ, अलौकिक विश्वास छ। यो विश्वासलाई हामीले थामेर राख्नुपर्दछ र त्यसमा के अरे हामीहरू दृढ हुँदै जानु पर्यो। एभ्री डे, हरेक दिन हाम्रो विश्वासमा हामी बलियो हुँदै जानु पर्यो। दोस्रो कुरो उहाँले भन्नुहुन्छ, तर तिमीहरूले के गर्ने, तिमीहरूले पवित्र आत्मामा प्रार्थना गर। यहाँ अन्य भाषा बोल्नेहरूको लागि मलाई भन्नु केही छैन, तर भनेको मतलब के भनेदेखि प्रार्थना गर्दा हुँदै परमेश्वरको आत्मालाई माग, शक्ति सामर्थ कि म मेरो विश्वासलाई बुझ्न सकौँ, मेरो विश्वासलाई म साँची राख्न सकौँ, मेरो विश्वासप्रति म दृढ भएर बस्न सकौँ, अनि विश्वासको लागि मर्न र जिउन म तयार हुन सकौँ। यस्तो खालको सोच विश्वासीको जीवनमा आउन जरुरी छ। त्यसपछि उहाँले भन्नुहुन्छ, आफैलाई परमेश्वरको प्रेममा राख र अनन्त जीवनको निम्ति हाम्रा प्रभु यीशुको कृपाको प्रतीक्षा गर। परमेश्वरको प्रेममा राख भनेको मतलब परमेश्वरको प्रेमको गहिराई के हो, उचाइ के हो, लम्बाइ के हो, चौडाइ के हो, सारा सन्तहरूसित मिलेर एफिसीमा भने जस्तै सिक्ने अनुभव गर, बुझ्ने अनुभव गर। त्यसपछि उहाँले भन्नुहुन्छ कि प्रभुले दिनुभएको प्रतीक्षा, प्रतिज्ञा जो छ त्यसको हामीले प्रतीक्षा गर्नुपर्दछ। त्यसकारणले म तपाईँ पास्टरहरूलाई, अगुवाहरूलाई, वचन बाँड्ने भाइहरूलाई, बहिनीहरूलाई तपाईँले के भन्न चाहन्छु भनेदेखि बाहिरको मानिसहरूको बारेमा तपाईँले भन्नुहोस्, तर भित्रका मानिसहरू जो छन् तिनीहरूलाई तपाईँले बलियो बनाउनु पर्छ। उनीहरूको सोचलाई परमेश्वरको वचनअनुसार हामीले ढाल्नु पर्दछ।
तर मान्छे त मान्छे हो। तपाईँको चर्चमा पनि छ, मेरो चर्चमा पनि छ। आज सबभन्दा ठुलो कुरा हाम्रो विश्वासीले के चाहेको छ? मैले काम पाउने कि नपाउने, चङ्गाइ मिल्छ कि मिल्दैन, पैसा रुपियाँ मिल्छ कि मिल्दैन। अनि मेरो अनुभवमा जब हामीहरू प्रेयर रिक्वेस्ट माग्छौँ, प्रार्थनाको विषय माग्छौँ, 100 जनामा 100 जनाले दियो भनेदेखि कमसेकम 95 जनाले चाहिँ मलाई यो चाहियो, मलाई त्यो चाहियो, मेरो घरमा यो भएको छैन, मेरो घरमा त्यो भएको छैन, त्यही मात्र प्रार्थना को विषयमा गर्छन्। नगर्नु भनेको होइन। तिन चारजनाले मात्र म प्रभुमा बढ्न चाहन्छु, म वचनहरू सिक्न चाहन्छु भन्ने उनीहरूले इच्छा राखेको हुन्छ। यसकारण हामीको पहिलो दायित्व, वचन प्रचार गर्ने मानिसहरूको पहिलो दायित्व के भनेदेखि हामीले हाम्रो विश्वासीहरूलाई दरिलो बनाउनु पर्छ, दरिलो बनाउनु पर्छ। परमेश्वरको वचनबाट हामीले दरिलो बनाउनु पर्छ। अनि मैले आज बिहान एउटा सानो रिलमा भनेको थिएँ कि हामी आफू नै बलियो हुनुपर्छ। हामीले आफूले नै गहिरो प्रकारले वचनलाई अध्ययन गर्नुपर्छ। हाम्रो विश्वासको विकास हुँदै जानुपर्छ गहिरो प्रकारले। हामीले परमेश्वरको वचनको लागि सबै कुरो त्यागेर परमेश्वरको वचनको पवित्रतालाई चोखो राखेर अनि पर्याय खण्डमा हामी लड्नु पनि पर्दछ। शारीरिक लडाइँ होइन, हामीहरू आत्मिक सङ्ग्राममा पनि हामीहरू भाग लिनु पर्दछ। अनि हामी अगुवाहरू बलियो भयो भनेदेखि पनि मलाई विश्वास छ, कति भाइहरू, कति बहिनीहरू भड्केर जानेछन्, तर हामी भन्न सक्छौँ कि हामीले आफ्नो जिम्मेवारीलाई पुरा प्रकारले वहन गरेका छौँ। जब एफिसीका विश्वासीहरूलाई मिलेटसमा पावलले बोलाउनु भयो, उहाँले के भन्नुभयो? बाहिरबाट ब्वाँसाहरू आउनेछन् अनि भित्रबाट पनि यस्ता मानिसहरू आउनेछन् जसले चाहिँ बगाललाई छित्त पित्त यताउता बनाइदिनेछन्, छिल्ली बिल्ली बनाइदिनेछन्। हो कि होइन? तर हामीहरूले बलियो भइकन परमेश्वरको वचनलाई थामिरहनु पर्दछ। अनि हामीहरूले कन्टेन्डिङ फर the gospel, परमेश्वरको सुसमाचारलाई थाम्नु मात्र होइन, यसप्रति विश्वासयोग्य भइकन हामीहरू अगाडि बढ्नु पर्दछ। आउँदो समयमा प्रभुले हामी सबैजनालाई धेरै आशिष दिउन् र ताकत दिउन्, शक्ति दिउन्, क्षमता दिउन्। अनि एउटा अर्को कुरो तपाईँलाई के भन्न चाहन्छु भनेदेखि धेरै पास्टरहरू चाहिँ, मेरो अनुभव मैले देखेको चाहिँ के छ भनेदेखि उनीहरूले आफ्नो मण्डलीमा पुरा समय दिनुको सट्टामा उनीहरू विभिन्न खालका सेवा सङ्गतिहरूमा जान्छन्। नजानु भनेको होइन, तर यदि तपाईँलाई एउटा मण्डलीको अगुवा बनाउनु भएको छ भने त्यो मण्डलीमा विश्वासयोग्य भएर काम गर्नुहोस् न। तपाईँको विश्वासी भाइ बहिनीहरू चाहिँ वचन बिना अत्तालिरहेको छ, वचन बिना कमजोर भइरहेको छ, अनि तपाईँ शनिबार आयो भनेदेखि शुक्रबारको दिन हतार हतार मिलेर तपाईँले वचन दिने कि भने तयार गर्नुहुन्छ, होइन। हाम्रो पुरा समय, यदि तपाईँ पास्टर हुनुहुन्छ विशेष भनिकन, हाम्रो पुरा समय चाहिँ मण्डलीलाई दिएको हुनुपर्दछ। अनि बेला बखतमा चाहिएको बेला मात्र हामीहरू अरू ठाउँमा गइकन अरू मण्डलीहरूमा, अरू ठाउँहरूमा हामी सेवकाई गर्न सक्छौँ। मेरो प्रिय भाइ बहिनीहरू, परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिउन्। यस कारणले गर्दाखेरि साँचो शिक्षाको उज्यालो बन्नुहोस्, साँचो शिक्षाको ज्योति बन्नुहोस्। अँध्यारो भन्ने कुरो रहिरहन्छ, आइरहन्छ, तर अँध्यारोले ज्योतिलाई कहिले पनि विजय गर्न सक्दैन। परमेश्वरले हामी सबैजनालाई धेरै आशिष दिउन्। अनि मन पराउनु भएको छ भनेदेखि कृपया यो वचनलाई अरूको बिचमा बाँडिदिनुहोला। धन्यवाद।